साँच्चीकै नै आउनुहोस् प्रश्नोत्तरी च्यानलमा अनि प्रेमको प्रस्ताव लिएर हजुरको माझमा म उपस्थिति भइसकेको छु। अनि यो प्रेम आज हर कोही मानवको हृदयमा, हृदयको कुनामा यो प्रेमको छाप चाहिँ लुकेर बसेको छ। जुन प्रेमको बलमा आज तपाईँ र म चाहिँ हाँसिरहेका छौँ र बाँचिरहेका छौँ र जीवन हामी काटिरहेका छौँ। कि आज यो प्रेम भएन भने हाम्रो जीवनमा यदि यो प्रेम चाहिँ स्थापित नभइदिएको हो भने आज तपाईँ र म यो ब्रह्माण्डमा रहेको सबै जीव जन्तु प्राणी लगायत किरा फटेङ्ग्रा, साना साना हाम्रो आँखाले पनि नदेख्न सकिने ती जीवजन्तुहरू पनि आज प्रेमको चाहिँ तल्लीन छन्, प्रेमको प्यासी छन्। यो प्रेमको चाहिँ यति आवश्यकता, यति चाहना हर कोही जीव प्राणी र मानवलाई पनि चाहिँ हुँदछ। अनि साँच्चीकै नै यो प्रेममा के हामी बाँचिरहेका छौँ? कि यो प्रेम हामीलाई आवश्यकता छ? साँच्चीकै नै यो प्रेम चाहिँ हामीलाई आवश्यकता छ। त्यही कारणले पनि भन्ने गर्दछ कि love is God and God is love. Exactly, love is God and God is love. अनि मैले अर्को पनि बनाएको छु कि love is life, God is side, don't do mistake in your life, please don't do mistake in your life. साँच्चीकै नै यो प्रेमको परिभाषा हामी हेर्नेछौँ, परिभाषा हामी बुझ्नेछौँ। अनि साँच्चीकै नै कुरा गर्ने हो भने त प्रेम त शब्दातीत है, शब्दातीत छ। जुन कुरो मैले बोलेर पनि चाहिँ प्रेमको वास्तविकता अर्थ अनि वास्तविकता प्रेमको चाहिँ सम्पूर्ण गुह्य रहस्य म तपाईँहरूलाई बताउन सक्दिनँ। यति विशाल छ। मेरो ओठ, जिब्रो, कान, आँखा अनि मेरो चाहिँ तन्तुहरू, यो भित्र रहेका सबै शक्तिहरू, ऊर्जाहरू त्यो प्रेमको विषयमा चाहिँ बोल्नलाई चाहिँ असमर्थ रहेको हुन्छ। तर पनि हामीलाई बुझ्नका लागि, यो प्रेमलाई चाहिँ जान्नका लागि केही दुई तीन शब्दहरू बोल्न चाहिँ चाहन्छु। साँच्चीकै नै प्रेम परमो धर्मः, प्रेम परम गतिः, प्रेम परमानन्दः, प्रेम परमेश्वरः। अनि प्रेमको सागर चाहिँ परमेश्वरै हुनुहुन्छ। प्रेम परम धर्मः, प्रेम परम तपः, प्रेम परम सत्यम परम हितम। अनि साँच्चीकै नै यो प्रेम चाहिँ अति विशाल छ। अनि यो प्रेमको डेफिनेसन, परिभाषा हामी बुझ्छौँ भने साँच्चीकै नै प्रेम चाहिँ एकदम सहनशीलता हुँदछ। यति सहन छ, यति सहन छ, जस्तै सुकै दुःख आए पनि, पीडा आए पनि, सङ्घर्ष आफ्नो जीवनमा चाहिँ उसले झेल्नु परे तापनि उसले चाहिँ प्रेम चाहिँ एकदम सहनशीलता हुन्छ। अनि त्यसको महसुस हामी गर्न सक्दछौँ। अनि प्रेम धेरै दयालु हुँदछ, यति दयालु, यति दयालु कि जबले चाहिँ त्यो स्पोन्ज जुन चाहिँ यति नरम, छुने बित्तिकै नच्याक्क नरम हुँदछ, त्यति नै प्रेम चाहिँ दयालु हुँदछ। साँच्चीकै नै प्रेमले चाहिँ डाहा गर्दैन, प्रेममा डाहा एक खिल्ली पनि चाहिँ रहन सक्दैन, निस्वार्थ हुँदछ। हृदय छाती फोडेर, दिल खोलेर नतमस्तक भइदिन्छ। डाहाको यति पनि, अहङ्कारको यति पनि झलक उसको जीवनमा चाहिँ हुँदैन। त्यो प्रकारको प्रेम आज हामीलाई हाम्रो हृदयमा राख्न आवश्यकता छ। अनि न सेखी गर्छ, प्रेम हट्टी हुँदैन, घमण्ड हुँदैन, प्रेम जिद्दी हुँदैन, न ढिट हुन्छ, न मूर्ता हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी कहिले पनि गर्दैन। प्रेमले सबैको कुरा सुन्छ, सबैलाई साथ दिन्छ, सबैकोमा हात मिलाउँछ।
सत्यको साथ जे छ प्रेमले त्यसमा कदम गाड्छ, पाइला चाल्छ अनि ऊ अगाडि बढ्छ। अनि साँच्चीकै नै प्रेम चाहिँ खराबीमा कहिले पनि प्रसन्न हुँदैन। अनि यो प्रेम चाहिँ कहिले पनि खराबीमा प्रसन्न हुँदैन, किनभने प्रेम खराबीको विषय होइन। प्रेम जहिले पनि सत्य कुरामा चाहिँ साथ दिँदछ। प्रेम जहिले पनि सत्यको पक्ष लिँदछ, तर ठिक कुरामा ऊ रमाउँदछ, ठिक कुरामा ऊ आनन्दित हुँदछ, ठिक कुरामा उसले आफ्नो जीवन सर्वस्व लुटाउँदछ। उसलाई भय, चिन्ता, डर, त्रासदेखि ऊ विमुख पर्छ। आनन्दको सागरमा ऊ डुब्न चाहन्छ। प्रेमले सबै कुरो सहन्छ, सबै कुरामा ऊ रमाउँछ, सबै कुरामा ऊ गर्नमा तयार हुँदछ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ प्रेम। सबै कुरामा प्रेम चाहिँ ले चाहिँ आफ्नो सारा बुन्द, आफ्नो सागरै लुटाउन चाहन्छ। चाहे त्यो धनी होस्, चाहे त्यो गरिब होस्, चाहे त्यो चाहिँ भिखारी होस्, चाहे त्यो जस्तै सुकै परिस्थितिका वर्गका मानिसहरू हुन्, तर प्रेमले जहिले पनि एक सम्मान र बराबरी दृष्टि गोचरले चाहिँ हेरिरहेको हुँदछ। अनि यस्तो प्रेम हाम्रो जीवनमा केवल निस्वार्थ प्रेम, अहङ्कार बिनाको प्रेम, इच्छा रहितको प्रेम अनि घमण्ड रहितको प्रेम, निस्वार्थ, there is no any jealous, त्यस्तो प्रकारको प्रेम आज मानवले दिन सक्छ? I don't believe it. म कदापि विश्वास गर्न सक्दिनँ कि मानवले यस्तो प्रकारको प्रेम दिँदछ। प्रयास गर्दछ, प्रयास गर्दा गर्दा उसले चाहिँ प्रेम लुटाउन पनि चाहन्छ। As a like a God, love is God and God is love. प्रेम परम धर्म, प्रेम परम गति, प्रेम परमानन्द, प्रेम परमेश्वर। अनि मानवले अभ्यास र प्रयास गर्दछ। धेरै मान्छेहरू यही पथ, यही बाटोमा हिँड्न चाहन्छ, यही प्रेम सबैलाई दिन चाहन्छ। जति तपाईँले स्वयंलाई प्रेम गर्नुहुन्छ त्यति अरूलाई पनि प्रेम गर्नुहोस्। सक्छ मानवले यो कहिले पनि सक्दैन, इम्पोसिबल। तर रियालिटी प्रेम चाहिँ यो हो, जुन प्रेम चाहिँ आज येशू क्रिस्टले चाहिँ रगतमा बगाउनु भयो, क्रुसमा झुन्डेर चाहिँ सबै मानवको लागि चाहिँ, सबै मानवको अहङ्कार, सबै मानवको चाहिँ गल्ती, सबै मानवको चाहिँ रिस, डाहा, क्रोध अनि पापको बोझ बोकेर उहाँ चाहिँ क्रुसमा चढी जानुभयो। सबैको खातिर उहाँ चाहिँ आफ्नो प्राण चाहिँ त्यागिदिनु भयो। त्यसलाई भनिन्छ प्रेम, सेक्रिफाइस, त्याग। के आज हामी गर्न सक्छौँ त्यस्तो त्याग? के आज हामी त्यस्तो प्रेम गर्न सक्छौँ कसैलाई? गर्लफ्रेन्ड र बोयफ्रेन्डको कथाहरू हामी सुन्न पाउँछौँ। परिवारमा आफ्नो छोराछोरी, बुवा आमाको हामी प्रेमको कथाहरू सुन्न पाउँछौँ। देश, समाज, गाउँ, छिमेकी एक आपसको प्रेमको विषयमा हामी जान्न, जानकारी हुनलाई हामी सक्दछौँ, बुझ्दछौँ। अनि त्यहाँ हर प्रेमको चाहिँ हामी रहस्य खोज्न जाँदाखेरि त्यहाँ चाहिँ स्वार्थ लुकेको हामी पाउँछौँ। त्यहाँ चाहिँ गहिरो स्वार्थ लुकेको हामी पाउँदछौँ। इच्छा र आकाङ्क्षा लुकेको हामी पाउँदछौँ। के that is a really real love हो? के त्यो साँचो प्रेम हो? अनि साँचो प्रेम केवल परमेश्वर अनि परमात्मा मात्रै हुनुहुन्छ, जसले चाहिँ तपाईँलाई मलाई त्यो प्रेम दिन चाहनुहुन्छ।
पोथी पढ पढ जग मुआ पण्डित भएन कोही, ढाई अक्षर प्रेमका पढे सो पण्डित होए। यदि यो प्रेम चाहिँ हामीभित्र, यदि दुई अक्षरको मात्रै यो प्रेम चाहिँ हामीभित्र स्थापित हामीले गर्न सक्यौँ भने हामी ब्रह्माण्डलाई जित्न सक्दछौँ। यो प्रेमको चाह र इच्छा आज हर कोही प्राणी चाहिँ चाहँदछन्। हर कोही प्राणीको भित्र यो प्रेमको स्नेह चाहिँ हामी पाउँदछौँ, तृष्णा पाउँदछौँ, खोज पाउँदछौँ, यसमा डुब्न चाहने, यसको नदीको सागरमा चाहिँ बग्न चाहने। तर यो सागर चाहिँ कहाँ छ? गड। अनि ईश्वरसँग चाहिँ यसको सागर हामी भएको हामी पाउँछौँ। उहाँसँग चाहिँ यो गहिरो सम्बन्ध चाहिँ लुकेको छ। अनि उहाँले नै यो प्रेमको सागर चाहिँ हाम्रो माझमा चाहिँ दिन सक्नुहुन्छ भन्ने कुरा हामी थाहा पाउँछौँ। प्रेम तो शब्दातीत कहा जो हुआ ब्रह्म के घर, सो त निराकार के पार के पार, सो इत दुनी पावे क्यों कर। अनि साँच्चीकै प्रेम शब्दातीत छ, शब्दले मैले वर्णन गर्न सक्दिनँ। यति गहिरो रहस्य छ, यति आनन्द छ, यति तेजस छ, यति नूरमय छ। जब चढे प्रेमको रस तब हुआ धामधनी भस। जब तपाईँको हृदयमा प्रेमको सागरहरू फुटिन्छ, प्रेमको चाहिँ तृष्णाहरू तपाईँको हृदयमा चाहिँ जाग्दछ, अनि तपाईँ त्यो प्रेमको लागि चाहिँ दौडिनुहुन्छ, भौतारिनुहुन्छ। अनि त्यस बेला चाहिँ तपाईँले प्रेमलाई यदि स्थापित गर्नुभएको छ भने साक्षात् प्रेमको सागर, God is present in front of you. तपाईँको माझमा चाहिँ, तपाईँको सामु चाहिँ परमेश्वरको स्वरूप चाहिँ स्थापित भएको हामी पाउँछौँ। Love is God and God is love. Love is the only master key to be close to the universe. हेर्दै जाउँ, whoever does not know love does not know God, for conceited or proud. अनि साँच्चीकै love does not happy with the evil. अनि प्रेम चाहिँ कहिले पनि दुष्ट थोकहरूमा चाहिँ रमाउँदैन। Love does not happy with the evil but is happy with the truth. अनि सत्यसँग चाहिँ प्रेम जहिले पनि चाहिँ साथ अनि हात दिन चाहन्छ। अनि यो प्रेम आज तपाईँको र मेरो जीवनमा चाहिँ स्थापित गर्न जरुरत छ, राख्न जरुरत छ। अनि we must be like God. अनि उहाँको प्रेम हामी बाँडौँ। जति म आफूलाई प्रेम गर्छु त्यति अरूलाई पनि प्रेम गर्ने अभ्यास र प्रयास गरौँ। आज यही नै हामीलाई चाहिँ बाइबलले चाहिँ सिकाउँदछ। यही कुरो नै हामीलाई येशू क्रिस्टले चाहिँ हामीलाई बलिदान क्रुसमा दिएर हामीलाई सिकाउँदछ। सबै महान पुरुषहरू आए, प्रेमको विषयमा विशेषता रूप र गुण बताए, तर येशू क्रिस्टले प्रेम के हो छर्लङ्ग इतिहासमा शास्त्रै आफ्नो जीवन पल्टाएर देखाएर गए। अरूले सुनाए भने उहाँले आफ्नो जीवनमा देखाए। यही नै महान गुण उहाँको याद गरौँ र सम्झना गरौँ र त्यो प्रेम आज हामी अरूलाई बाँडौँ, त्यो प्रेम आज हामीले अरूलाई पनि दियौँ। हस्त दुई शब्द राख्दै छुट्टिन्छु। सबैजनालाई मेरो कोटी कोटी हार्दिक हार्दिक नमन छ।